नेपाली कांग्रेस पार्टीको उम्मेदवार हुँदा जहिले पनि अघिल्लोचोटि उम्मेदवार भएका साथीहरूमध्येको 70-75% साथीहरू के हुनुहुन्थ्यो, फेरि अर्को चुनावमा दोहोरिनुहुन्थ्यो, चाहे जित्नुभएको होस् चाहे हार्नुभएको होस्। तर यो चोटि 2/3 भन्दा बढी उम्मेदवारहरू प्रतिनिधि सभामा नयाँ अनुहारको रूपमा हामीले प्रस्तुत गरेका छौँ। सङ्ख्यामा भन्दै गर्दा 165 जना मध्ये 106 जना साथीहरू प्रतिनिधि सभामा नयाँ अनुहारको रूपमा हुनुहुन्छ। यो के हो भन्दा आफैमा नेपाली काङ्ग्रेसभित्रको जबरजस्त ढङ्गको रूपान्तरणको एउटा सन्देश हो। अघिल्लो पटक महिला साथीहरू जति उम्मेदवार हुनुहुन्थ्यो त्योभन्दा दोब्बर सङ्ख्या भएको छ। दोब्बर भन्दै गर्दा एकदमै धेरै भयो, चित्तबुद्ध भयो भन्ने बिल्कुलै होइन। अघिल्लो पटक 5 जना हुनुहुन्थ्यो, अहिले 11 जना हुनुभयो। कम्तीमा सङ्ख्या पहिलाभन्दा दोब्बर भयो। आगामी दिनमा हामीले त्यो सङ्ख्यालाई राम्रोसँग बढाएर जानु छ। अघिल्लो पटक हामीले उम्मेदवार चयन गर्दै गर्दा 165 क्षेत्रमा गठबन्धन गरेर जाँदै गर्दा पहिलो कुरो त हामी चुनावै कम लडेका थियौँ। कम लडेकोमा पनि दलित समुदायको उम्मेदवारी एउटा पनि थिएन, हाम्रो उम्मेदवारी उपस्थिति थिएन। यो पटक कम्तीमा नेपाली कांग्रेस पार्टीको प्रत्यक्षतर्फको उम्मेदवारका रूपमा दलित समुदायको साथी पनि हुनुहुन्छ, बौद्धिक क्षेत्रको साथीहरू पनि हुनुहुन्छ। न्याय गरिनुपर्ने, शिरमा राख्नुपर्ने, श्रद्धा गर्नुपर्ने रामचन्द्र दाई जस्तो अग्रजहरू पनि उम्मेदवार हुनुहुन्छ। र यहीँ तपाईँले नजिकै काठमाडौँ हेर्दै गर्दा सचिन तिम्सिना जस्तो युवा उमेरको, जेनजी उमेरको युवा पनि हाम्रो उम्मेदवारको रूपमा हुनुहुन्छ। त्यसैले नेपाली कांग्रेस पार्टीले विगतको भन्दा तुलनात्मक रूपले एकदम हतारोको बिचमा, अप्ठ्यारोको बिचमा गर्दै गर्दाखेरि पनि यसरी मिलाउने प्रयास भएको छ। प्रधानमन्त्रीका उम्मेदवारहरू मैदानमा अलि अगाडिदेखि नै, हामीभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो। तर प्रधानमन्त्री कसलाई बनाउने भनेर नेपाली मतदाताले निर्णय गर्दै गर्दा मैले पार्टी केन्द्रीय कार्य समितिमा हाम्रो उम्मेदवार प्रस्ताव गरिरहँदै गर्दा 5वटा मापदण्ड प्रस्ताव गरेको थिएँ। कुनै पनि व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा होइन, वडाध्यक्षकै रूपमा पनि हेर्नु छ भने उसको पृष्ठभूमि के छ भनेर हेरिन्छ, दोस्रो उसको संस्कार के छ भनेर हेरिन्छ, तेस्रो उसले के योग्यता राख्छ भनेर हेरिन्छ, चौथो उसले विगतमा गरेको योगदान के हो भनेर हेरिन्छ र पाँचौँ कुरो उसको देशका लागि भिजन के हो भनेर हेरिन्छ। यी सबै कुराको लागि चाहिँ म आज मिडियाका साथी मार्फतबाट आग्रह गर्न चाहन्छु, तपाईँहरूले बोलाउन चाहिरहनु भएको छ, नेपाली कांग्रेस पार्टीको तर्फबाट खुला टुँडिखेलमै राखेर बहस गर्दै गर्दा पनि रङ्गशालामा त्यहाँको फुटबल खेलाडीले खेल्ने बेला बालिएका फ्लड लाइटहरू बालेर रङ्गशालामा ठुलो स्टेज बनाइराखेर प्रधानमन्त्रीको उम्मेदवारलाई खडा गर्नु पर्यो भने पनि हामी पुरै ऊर्जाका साथ हाम्रो प्रधानमन्त्रीको उम्मेदवार मिडिया समक्ष अरूसँग छलफल गर्नलाई पठाउनलाई तयार छौँ र हामी त्यो उम्मेदवारीको साथमा पठाउँदै गर्दाखेरि यो दावा र यो विश्वासमा पनि छौँ, संयमका साथ, परिपक्वताका साथ हामी के विश्वासमा छौँ भने हाम्रो उम्मेदवार प्रधानमन्त्रीका रूपमा हामीले प्रस्तावित गरेको गगन थापा नेपाली कांग्रेस पार्टीको तर्फबाट हाम्रो सभापतिलाई सार्दै गर्दा हामी विश्वस्त छौँ। हाम्रो उम्मेदवारसँग अनुभव पनि छ, उत्साह पनि छ।